मिठो छ।
घरमा कामहरू लखालिङ्ग छ, सबै सामान लथाभङ्ग छ। के हो? खाएको छ, बसेको छ, खाएको छ, बसेको छ। के हो यसरी? काम गर्नु पर्दैन बुहारी भएर?
भर्खर काम भ्याएर नानीलाई खाजा खुवाउनु लगाएको नि आमा।
कति खानु पर्ने, कति खुवाउनु पर्ने त? खाएको छ, खाएको छ।
अब बिहानदेखि केही खाएको छैन, अब खाना खाने बेला भएको छैन। हजुर पनि बाहिर जानुभयो, त्यही भएर नानीलाई थोरै खाजा खुवाइदिएको नि।
अघि जाँदा नि खाएकै थियो, बस्दा नि खाएकै छ, जतिखेर पनि खाएको खाएकै। घरको काम, घरमा सामानसँग केही मिलाउने होइन। के हो यो?
अब काम बिस्तारै गरिहाल्छु नि, भर्खर काम भ्याएर नानीलाई खुवाएको।
घर सफा सुग्घर गर्नु पर्दैन?
गरिरहेको छु त आमा, तपाईँले मैले गरेको कहिले काम देख्नुहुन्न।
खुवाएको गर्नु पर्यो नि काम त राम्रोसित। खालि खाएको छ, खाएको छ, बसेको छ। कसले ल्याइदिएछ, कहाँबाट ल्याएछ यस्तो खानालाई, धेरै खानालाई?
अब यस्तो सानो बच्चाले खाएको पनि कति कुरा गर्नुभएको आमा। अब बिहान थोरै खाएकी थिएँ, अहिले फेरि भोक लाग्यो मम्मी भनेर यति खुवाइदिएको त हो नि।
खाएको छ, खुवाएको छ, धेरै खुवाएर नि यो के हुने हो त? ठुलो हुने हो?
अब उसको बढ्ने उमेर छ अनि खुवाउनु परेन?
ठिक्क खानुपर्छ खानेकुरा त। खाएको छ, बसेको छ, खाएको छ, बसेको छ, मोज मस्ती छ, अचम्म छ।
कस्तो मोज मस्ती भन्नुभयो होला के आमा। अब यति खाएको छ, दिनभरि घरको काममा घोटिनु छ, अनि खाएको पनि रिस गर्नुहुन्छ त तपाईँले?
यत्रो खाएको खाएको गर्नलाई तेरो माइतीबाट ल्याएको छ?
अब माइतीबाट ल्याउने भए त उहीँ बसेर खाइहाल्थेँ नि, तपाईँको घरमा किन दुःख गर्ने? मरिमरि यहाँ दुःख गर्ने, खाना चाहिँ म माइतीमा जानु।
खाएको खाएको गर्नलाई त ल्याउनु पर्यो नि।
तपाईँले चाहिँ आफ्नो माइतीबाट ल्याउनु भएको छ यहाँ खानालाई?
ए म त धनीको छोरी हो, ल्याएको छ, मैले पुरै ल्याएको हो।
लु भयो, ल्याउनु भयो, गरिब भए पनि मैले आफ्नो माइतीको इज्जत राखेरै बसेको छु। तपाईँ जस्तो धनी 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 भनेर जहिले धाक लगाएको छैन।
इज्जत मात्रै राखेर बसेर भयो त? काम गर्नु पर्यो।
गरिरहेको छु त है, तपाईँले त काम गरेको देख्दै देख्नुहुन्न।
खोइ के चाहिँ गर्यो त? खोइ देखाउ त काम, के चाहिँ गर्यो? यहाँ सबै सामान लथालिङ्ग, के गरे यो?
अब के गर्नु, बिहान उठेँ, कसेर लगाएँ, भात पकाएँ, भाँडा धोएँ, बाख्रालाई एक भारी घाँस ल्याएँ। अब त्यहाँभन्दा के गर्नु, यस्तो चर्को घाममा अहिले त कसरी काममा जाउँ त?
जतिखेर पनि बसेछ, जतिखेर पनि बसेको छ, यसो उठेर काम साम गर्ने होइन।
अब मेरो पनि त ज्यान हो नि आमा, थके लाग्छ, बिहानभरि काम गरेँ, अब खाना खाएर गइहाल्छु नि बारीमा।
ल ल गइहाल्नु, के टल्ल परेर बसेको? काम गर्नु पर्दैन?
गरिरहेको छु त आमा, कति कराउनु भएको, बस्नु यहाँ, गाउँ डुलेर आउनु भयो, थके लाग्यो होला।
मेरो बल्ल बल्ल जोडेको सम्पत्ति, धेरै मोज नगर्नु, धेरै बात नगर्नु होला।
अब के मोज गरेको छ र, बिहानभरिदेखि बेलुकासम्म गदा लद्दै चाहिँ लदिनुपर्छ, यति खाएको पनि रिस गर्नुहुन्छ।
अलिकति रिस गरे होइन, जतिखेर नि खाएको खाएको गरेर भयो त? काम गर्नु पर्यो, घर सफा गर्नु पर्यो। खोइ सफा, सबै फोहोर हेर्नु त, धेरै फोहोर।
अब बिहान उठेर कुचो लाएकै हो, अब अहिले हावाले फोहोर ल्याए त के गर्नु, अब एकछिनमा गर्छु नि, मेरो पनि त ज्यान हो नि, मलाई पनि थके लाग्छ, एकछिन बस्नु मन लाग्छ, भोक लाग्छ, खान मन लाग्छ। अब खाना पकाएको उस बेलादेखि अब तपाईँ गाउँ डुल्न जानुभयो, खाना सेलाइसक्यो, थोरै नानीलाई खुवाइदिएको, कति खाएको भन्नुहुन्छ।
आज सासूलाई डुल्न गएको भन्ने, मुख सम्हालेर बोल्ने सासूलाई, बुहारी भएर।
अब के काम गर्नुभएको त, त्यही डुल्ने त हो नि तपाईँको काम, मलाई गाली गर्ने, गाउँ डुल्ने।
बच्चाको निउ पार्ने, खुवाएको छ खाएको छ, आफू खाने हो, बच्चाको निउ पार्ने, आफू खाएको छ खाएको छ, खाएर पनि जिउ लाग्ने होइन, जिउ सिकिरिङ्ग छ। के हो यस्तो बात?
तपाईँले यसरी रात दिन वचनले डस्नुहुन्छ, कहाँबाट मेरो ज्यान लागोस् त?
यस्तो
अब तपाईँकै नातिनी त हो नि, खुवाउनु परिहाल्यो।
चौबिसै घन्टा खुवाउने त होइन नि।
ए आमा, कति 24 घन्टा भन्नुभएको के? भर्खर एक टाइम त खाइ, बिहान 11 बजिसक्यो, एक टाइम खाइछ, यति सानो बच्चाले 4 टाइम खाने बेला भयो।
खुवाएको छ खुवाएको छ, एक ट्याम होइन 10 ट्याम भइसक्यो, 10 चोटि खाइसक्यो।
यो जहिले खाएको कुरा गरेर निहुँ नखोज्नु कि आमा।
खाएको मात्रै गरेर भयो त? घर सम्हाल्नु पर्यो बुहारी भएर।
अब काम गरिहालेको छु, राम्रोसँग तपाईँको घर धानेर बसिहालेको छु, अब त्यहाँभन्दा के गर्नु पर्यो त मैले?
घर हेर्नु लखालिङ्ग छ, केही सफा सुग्घर छैन, केही छैन, खालि चम्चाले खाएको छ खुवाएको छ। बच्चालाई खुवाएको जस्तो गर्ने, आफू खाने टन्नै, त्यस्तो नि हुन्छ? बुहारी भएपछि बुहारीको ठाउँमा बस्नु पर्यो।
अनि म चाहिँ कहाँ बसेको छु त नि, बुहारीकै ठाउँमा त छु नि। तपाईँलाई जति गरे नि हुँदैन, अब त्योबाट नि अलि अघि बढ्नु पर्ला जस्तो लागिरहेको तपाईँको कुरा सुनेर अहिले त मलाई।
अघि बढ्ने होइन, अब यो घरबाट निकाल्न सक्छु म।
सधैँ मलाई गाली नगरिरहनु है आमा। तपाईँले यस्तै गर्नुभयो भने तपाईँभन्दा एक कदम अगाडि बढ्न मैले पनि जानेकी छु।
मैले सम्झाएको हो, गाली गरेको होइन। हेर सम्झाएको हो यो त, यस्तोलाई पनि गाली भन्ने हो?
एकदम तारिफ गर्नुभएको छ नि, वचनले घोच्नु भएको छ, सियोले च्वास च्वास घोच्या जस्तो अझ सम्झाएको रे।
धेरै मुख नचला है बुहारी, हेर यसरी
अब तपाईँलाई त राम्रो गरेर मान्दाखेरि भएन, के गर्नु त?
सासूसँग
तपाईँको बेहोरा देखेर त रोइ रोइ कपाल रुवाउनु पर्ने छ।
अझ मलाई यस्तो भन्ने बुहारी भएर?
के भयो के भयो के भयो मम्मी, मम्मी के भयो भाउजू, के भयो
के भन्ने त, के भन्ने त तपाईँलाई?
ल
हेर्नु न तपाईँको आमाको ताल।
तिम्रो भाउजूले हेर मलाई कति हेला गर्छ, कति हेला गर्छ।
के भयो मम्मी? तपाईँहरू किन हो कि यसरी बस्नु, मिलेर बस्नु न तपाईँहरू, किन भाउजू यस्तो गरेको? मम्मी तपाईँ पनि के भएको?
म केही भएको छैन छोरी, तिम्रो भाउजू केही काम गर्दैन, मैले सम्झाएको हो।
ए आमा, बिहानदेखि काम गरेको छु, भर्खर टुसुक्क बस्दा नि कति रिस गर्नुभएको छ। यो घरको काम कसले गरेको छ त? अब ऊ नानी घरि अफिस घरि घुम्न भनेर हिँड्ने, अब तपाईँ दिनभरि बिहानभरि गाउँ डुल्ने, अनि यो घरको काम त्यो वस्तुको काम कसले गरेको छ त है?
हेर छोरी, तपाईँको अगाडि यस्तो मुख चलाइरहेको छ तिम्रो भाउजूले।
आमा मम्मी हजुर पनि किन यो किच गर्नुहुन्छ कि भाउजूलाई? भाउजूको पनि त को छ र हामी बाहेक, हाम्रो पनि भाउजू हो, किन त्यसो गर्नु?
ल ल छोरी, तिमी धेरै कुरा नगर, तिमी बस ल, मेरो छोरी आए बस्नु। ल मेरो छोरीलाई खाना पकाएर ल्याउनु पर्यो।
ल बस्नु, तपाईँहरू पनि बस्नु, बस्नु भाउजू यहाँ बस्नु। किन निउ खोजेको तपाईँहरू दुईजना?
खाना पकाइसकेको छ कि आमा?
मम्मी
अब तपाईँ नानी आएपछि सँगै बसेर खुवाउँला, नानी भोकाइ भनेर थोरै खाना खुवाउँदा कति खाएको कति खाएको 24 घन्टा खाए तेरी माइतीबाट ल्याएछ। त्यसरी वचन लगाएपछि मलाई चाहिँ रिस उठ्दैन, सहने नि सीमा हुन्छ नि आमा।
ल
दिनरात त सहेर त तपाईँले मलाई हेपिराख्नु भएको छ।
होइन बुहारी,
त्यस्तो होइन भाउजू, मम्मी त्यस्तो भन्नु हुँदैन। भाउजू पनि कहाँ जाने त, माइती छोडेर हामी भनेर आउनुभयो। यो नानीले पनि मजाले यो खानु, यो बिरामी भएर भर्खर उठेकी छ, किन त्यसो भनिसक्यो मम्मीले?
होइन मैले छोरी, मैले केही भनेको छैन। तिम्रो भाउजूको धेरै ऊ छ यहाँनिर, मलाई हेप्न थालिसक्यो।
ल ल ल अब मलाई फेरि
छोरी तिमी भित्र जाऊ, भित्र बस्नु।
यहाँ कुरा सुन्न दिनु के, जहिले भित्र जाऊ जाऊ भनेर आफ्नो पक्षमा मात्र कुरा नसुनाउनु क्या।
बल्ल बल्ल मेरो छोरी आएछ, मुख नचला है धेरै।
ल
मैले मुख चलाएको होइन, तपाईँलाई सम्झाएको हो क्या आमा।
मम्मी हजुर यहाँ बसिछ त, ल यहाँ बसिछ त। म हजुरहरूलाई देखेर म दिक्क भइसकेँ, यो भाउजू र मम्मीको गनगन देखेर म दिक्क भइसकेँ अब त। मम्मी हजुर पनि त्यस्तो कनकन कनकन नगरिछ न भाउजूलाई, भाउजूको पनि जाने ठाउँ कहाँ छ र?
मैले केही गरेको छैन छोरी।
म हामी जस्तै छोरी, मलाई हजुरको मेरो माया हजुरलाई कति लाग्छ भनेपछि त उसको मम्मीले पनि त्यस्तै माया गरेर राखेको थियो। त्यस्तो गर्नु हुँदैन नि त। अब त ऊ त हाम्रो घरको भाउजू हो नि त मम्मी,
होइन, मैले छोरीलाई भन्दा धेरै माया गरिराखेको छ बुहारीलाई, होइन?
गर्नुपर्छ। मलाई भन्दा पनि धेरै मेरो भाउजूलाई माया गर्नुपर्छ मम्मी हजुरले।
बुहारीले नबुझेपछि के गर्ने छोरी? बुहारीले नबुझेपछि के गर्ने छोरी?
कति ठिक्क पार्न जान्नुहुन्छ है आमा तपाईँले। अघि भर्खरसम्म त कति मुख चलाएर गाली गर्नुभएको थियो त मलाई, अहिले चाहिँ नानी आएपछि त ठिक्क पार्नुभयो। हो, अहिले नानीलाई गरेको जस्तै गर्नु न, अनि मैले तपाईँलाई केही वचन लाउनै पर्दैन।
त्यतिको त गाली गरेको भनेर, त्यतिको त गाली गरेको होइन बुहारी। बुहारी भएपछि अलिकति ठिक ठाउँमा बस्नुपर्छ, काम गर्नुपर्छ।
ए आमा, बुहारीले मात्र लदिएर घरको काम गर्नुपर्छ, सासू चाहिँ सासू महारानी जसरी बस्नुपर्छ भन्ने छैन।
खोइ अझ सासूले गर्नुपर्ने?
घरको काम सबै मिलेर बराबर गरे हुन्छ।
भाउजू हजुर पनि धेरै नभन्नु, मम्मीलाई केही कुरा नभन्नु, त्यस्तो छोडिदिनु। चुप लागेर हजुरले सकेको काम गर्नु, नसकेको नगर्नु, हल्ला धेरै नगर्नु। यो मम्मीको बानी यस्तो छ भनेपछि हजुर पनि चुप लाग्नु। मम्मी हजुरले पनि भाउजूलाई धेरै कनकन कनकन नगरेछ है।
ए नानी, मैले त्यही भनेर त चुप लगाइरहेको छु त।
मैले गरेको छैन छोरी, तिमी धेरै नबोल छोरी, उता जाऊ, तिमी उता जाऊ।
अब तपाईँको आमाकै बेहोरा ठिक छैन त के गर्नु?
मेरो मम्मीको बानी पनि थाहा छ मलाई, मेरो भाउजूको बानी पनि थाहा छ। हजुरहरू दुईजना मिल्नुपर्छ। समाजले के भन्छ, जहिले त्यो घरमा त सासु बुहारीको कचकच छ, जहिले गनगन छ भनेर सुन्छु मैले। म कहिलेकाहीँ बस्दा पनि, कहिलेकाहीँ आउँदा पनि। त्यस्तो होइन नि मम्मी। भाउजू हजुरले पनि कुरा बुझ्नु, मम्मीलाई मम्मी गनगने हुनुहुन्छ भनेपछि मम्मीलाई केही नसुनाउनु।
मैले केही गरेकै छैन। अब बिहान घरको काम भ्याएँ, खाना पकाएँ, अब नानी भोकाइ भनेर थोरै खाना खुवाउन लागेँ। अब कहाँबाट के रिस उठेर आउनुभयो, अब मसँग पो जर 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 गर्नुहुन्छ। म चाहिँ अब मम्मी आउनु होला सँगै खाना खाम्ला भनेर नखाई बसिरहेको छु।
होइन छोरी,
अनि तपाईँ चाहिँ 24 घन्टा खाई सबै सिद्ध्याइ तेरो माइतीबाट ल्याएछ भन्नुहुन्छ जतिखेर। अब यहाँ दुःख गरेको छु त म माइतीमा जान्छु त खान।
माइतीबाट सबै कुरा सकेर आउनुभयो भाउजू, त्यो कुरा त हामीले एकदम बुझ्नुपर्छ। मम्मी हजुरले पनि बुझ्नुपर्छ त्यस्तो कुराहरू। माइतीमा भनेको त कहिलेकाहीँ जाने हो आफ्नो आमा हुनलाई।
अब बुहारी भएर के अरे सासू आएको छैन, अनि बच्चाको निहुँ पार्ने, अनि खुवाउने, आफू खाने, बच्चालाई खुवाएकै होइन नि यो।
मम्मी खानु पर्यो त।
ए आमा, तपाईँले कस्तो नबुझ्नु भएको, मैले नानीलाई खुवाएको, तपाईँलाई नदिई आजसम्म मैले एक्लै कहिले खाएको छु ल भन्नु त? लु नानीलाई पनि सोध्नु।
सासू आउँछ भनेर पर्खिनु पर्दैन, सासू आउँछ भनेर पर्खिनु पर्दैन। नानीको निहुँ पार्यो, आफू खायो, हिँड्यो।
अनि हजुर चाहिँ कहाँ गइसकेको थियो त? अनि बिहानभरि कहाँ गइसकेको थियो त हजुर पनि?
म यसो गाउँतिर यसो हावा खान निस्केको छोरी।
अनि हावा खाना निस्किने बुहारीलाई चाहिँ आएर गनगन गर्ने हो त मम्मी?
त्यही त, बुहारीले त बोलाउनु पर्यो, सासू कहाँ पुग्नु भयो, कहाँ गयो
त्यस्तो गर्नु मिल्दैन।
अब बिहान जाँदा मलाई बताएर जानु भएन, जुरुक्क उठेर चिया खानुभन्दा पनि फुत्त निस्केर जानुभयो, म घरको काम भ्याई घाँस ल्याई भात पकाई अब आउनु होला भनेर बाटो कुर्दा कुर्दा नआएपछि नानीलाई दुई गाँस भात खुवाइदिएको।
हेर्नु पर्यो, बोलाउनु पर्यो।
अनि किन गनगन गर्नुहुन्छ त यति सानो कुरामा त?
अझै म बाहिर निस्किँदा अनि बुहारीलाई म यो गर्छु बुहारी त्यो गर्छु भनेर अनि जानुपर्ने।
ल भइगयो त,
अनि पर्छ त नि, घरको
ल भइगयो त। घरको
अनि
सदस्यलाई जानकारी नदिई जानु त।
सदस्य हो, घरको सदस्य भएपछि मम्मी बाहिर निस्किँदा पनि बुहारीलाई बुहारी म यो ठाउँमा गएको छु, फलाना ठाउँमा गएको छु भनेर जानुपर्छ। बुहारी निस्किँदा पनि मम्मी म यो ठाउँमा गएको छु भनेर भाउजूले भन्नुपर्छ।
बुहारी पनि त्यत्तिकै निस्किएछ त। अहिले मेरो छोरी आउँदाखेरि कुरा ठिक्क पार्छ, अरू बेला त मलाई खाउँला जस्तो गर्छ छोरी
तपाईँहरू दुईजना त
ए आमा, मैले तपाईँलाई कहिले त्यस्तो गरेको छैन।
बुहारीले।
अहिले नानी आएर भएका नभएका कुरा नलाउनु। म सहेर बसी सोझी छे भन्दैमा जे गरे नि हुन्छ, यसलाई जसो गरे नि हुन्छ भनेर सोच्नु भयो होला।
हेर हेर मुख फेरेको, मेरो छोरी आएपछि चाहिँ यस्तो कुरा गरेको, अरू बेला त मलाई खाउँला जस्तो लुत्ला जस्तो गरिराखेको छ।
तपाईँले त मलाई धुपबत्ती गरेर राख्नु भएको छ, मैले चाहिँ तपाईँलाई नराम्रो गरेको छु। यो सारा घर गाउँले छिमेकीले देखाएको छन् तपाईँले मलाई कति अत्याचार गर्नु भएको छ भनेर।
खुट्टा ढोक्ने हो बुहारीलाई त।
ल तपाईँहरू दुईजना
धन्न म सोझी भएर सहेर बसेको छु, त्यो भएर बारम्बार यसरी मलाई तिखो वचन नलाइरहनु।
यसरी सोझो देखेको मान्छे डेन्जर हुन्छ नि।
भाउजू त्यस्तो हुँदैन। हामी सबैजना एउटै घरको फ्यामिली हो, हामी सबै मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ। मम्मीले पनि त्यस्तो धेरै बच्चा नलाउनु बुहारीलाई, भाउजूलाई। हजुरले पनि मम्मीको बानी यस्तो छ भनेपछि भाउजू अलिकति सहने बानी गरिदिनुपर्छ हजुरले पनि।
ए नानी, सकै त छु नि, आजसम्म सहेरै बसेको छु, जति सधैँ पनि भएको छैन त मैले चाहिँ के गरौँ? मेरो चाहिँ जाने ठाउँ कहाँ छ र? बारम्बार वचन लाउनुहुन्छ, यो भएन त्यो भएन भन्नुभएको छ, हप्काउनु भएको छ, त्यही पनि होस् त नि भन्दै सहेर गरिरहेको छु। अब आज त अति नै गर्नु, 24 घन्टा खास यसले तेरो माइतीबाट ल्याएछ, मलाई चित्त दुख्दैन आमा। भोलि नानीलाई अर्काको घरमा गएर त्यसो भनेर नानीले रुँदै तपाईँलाई फोन गर्यो भने तपाईँको चित्त कति दुख्छ, त्यस्तै होइन?
होइन, खान पायो भन्दैमा खाएको खाएकै मात्रै गर्ने हो त? आफूभन्दा ठुलोले खायो कि खाएन, के गर्यो, भोक लाग्यो कि के भयो सोध्ने छैन। खालि नानी भन्छन् नानी भन्छन्, खुवाएको छ खुवाएको छ।
अब त्यो पुच्चीलाई पनि त खुवाउनु त पर्यो नि मम्मी। हजुर घर नभएपछि के गर्नु त? भाउजूले भोक लाग्यो होला, पुच्चीलाई खुवाइदिनु भयो, त्यसमा ठुलो कुरा इस्यु बनाउनु पर्दैन त त्यही कुरालाई।
यो के गाउँलेको बच्चा हो आमा?
त्यो पनि त हाम्रै नानी हो।
तपाईँको नातिनी हो कि होइन? ल भन्नु त, तपाईँकै नातिनी त हो।
मेरो नातिनी भने के खानामै डुबाइराख्ने हो र?
अनि उसलाई अहिले बढ्दो उमेर छ, दुई गाँस बढी खाला, कहिले खाँदैन, आज एक दिन खायो, अनि तपाईँले त्यो यस्तो बच्चाले खाएको नि रिस गर्नुहुन्छ त?
मैले बच्चा खाएको रिस गरेको होइन, बच्चाको निउ पारेर आफू खाएको खाएको खाएकै गर्ने होइन।
ल मम्मी भयो, सुन्नु, बच्चाको निउ पारेर आफै खाए पनि ल जति सहन सक्नुभयो त्यति खानुभयो, केही भएन कि मम्मी, छोडिदिनु न।
म त सक्दिनँ भगवान्।
आज हेर बल्ल बल्ल मेरो छोरी आएछ, मेरो छोरी आउँछ भनेर आज रिस गरिरहेछ यसले।
उहाँ पनि त हाम्रो भाउजू हो।
ए मैले तपाईँको छोरी आउँदा कहिले रिस गरेको छु आमा? कहिले अँध्यारो मुख लाएर नानीलाई खान नदिएको छु? ल भन्नु त।
आज धेरै अँध्यारो मुख लगाइरहेछ, थाहा छ छोरी तिमी आउँछ भनेर त्यसलाई।
होइन मम्मी, त्यस्तो नगर्नु।
होइन, यो आमालाई त म के गर्ने होला ए भगवान्।
छोरी तिमी चुप लाएर बस्नु,
ल तपाईँ बोल्नु, ल बोल्नु, के के भन्नु छ भन्नु, म सहन्छु, ल गर्नु, तपाईँकै
तपाईँहरू
मलाई अब यो बुहारीको के भन्ने छैन,
मनमानी चलोस्। के म यो घरबाट निस्केर जाऊँ त? अब
मैले सकेन अब,
निस्केर जाने होइन,
म यो घरबाट निस्केर जाऊँ त? खुसी हुनुहुन्छ तपाईँ?
तिम्रो इच्छा हो।
निस्केर जाने कुरा नगर्नु भाउजू। हामी सबैजना मिलेर यही घरमा बस्नुपर्छ, यही घरमा बस्नुपर्छ।
ल ल छोरी तिमी नबोल्नु, चुप लाएर बस, तिमीलाई केही थाहा छैन यो घरको कहानी।
त्यस्तो हुँदैन नि मम्मी, मिलाउनु पर्छ।
तिमी बल्ल बल्ल एक दिन आएको छोरी हो, केही थाहा हुँदैन।
हजुर ठुलो मान्छेले यसो गर्नुभयो भने त अनि मैले के सिक्ने, भाउजूले के सिक्ने, त्यो बच्चाले के सिक्ने मम्मी?
बाउजी बुझ्दै बुझ्दैन त कुरा, मैले गर्ने के?
ठुलो मान्छेले जे सिकायो त्यही सिक्ने हो नि त सानो मान्छेले त। त्यस्तो गर्नु अप्ठ्यारो कुरा गर्नु हुँदैन नि मम्मी। हजुर पनि त कता कता घुमेर आइसक्यो होला, त्यस्तै कुरा गऱ्यो भने म पनि भोलि त्यस्तै मलाई मेरो म बिहे गरेर गएर हजुरले उसलाई भने जस्तै मेरो सासूले भन्यो भने म हजुरलाई मम्मी मलाई यस्तो भन्यो सासूले भनेर आएँ, हजुरको मन कस्तो हुन्छ भन्नु त एकछिन त्यो सम्झिनु कि मम्मी, मलाई सम्झिनु अनि उसलाई सम्झिनु कि बुहारी र छोरी बराबर हो।
छोरी तिमीलाई त केही थाहा छैन, तिमी धेरै नबोल्नु, यसमा बोल्ने नै छैन छोरीले।
ए तपाईँलाई राम्रो कुरा भने त पच्दैन ऊ, त्यस्तो भन्नुहुन्छ, सबै बुझ्नु भएको छैन, त्यो बुझी बुझी नि यसलाई
आज एक दिन आएको छोरीले के बुझ्छ त?
दलाउनु पर्छ भनेर हेप्नु भएको।
अरू बेला के भएछ, के गरेछ, भाउजूले के गरेछ, छोरीलाई थाहा छ? केही थाहा छैन छोरीलाई।
ल भयो, ल सबै कुरा लाउनु, तपाईँको आमा छोरी भित्र बस्नु, खाना खानु, सल्लाह गर्नु, सबै पोल लाउनु, जे जे गर्नु मन लाग्छ गर्नु।
हेर
ल भयो, म सक्दिनँ तपाईँसँग बोलेर।
ओहो, अहिलेको बुहारी बोल्नै नसक्ने, बोल्नै नहुने,
बोल्नै नहुने, बोल्नै नसुन्ने होइन, मिलेर बस्नुपर्छ है तपाईँहरू दुईजना, मैले भनिदिएको छु।
बोल्नै नहुने बुहारीलाई के गर्नु?
लु भयो त, आजदेखि तपाईँ छुट्टै पकाएर खानु, मेरो भाग कति आउँछ छुट्टै लगाइदिनु, म एक्लै बसेर खान्छु।
अझै छुट्याउने कुरा गरे है।
भाउजू हुँदैन, एउटा छोरा एउटा बुहारी, त्यो पनि छुट्टिने काम नगर्नु है भाउजू, हुँदैन।
अब तपाईँको आमासँग म मिल्नै सक्दिनँ त के गर्नु त?
मिलेर बस्नु मेरो भाउजू, हजुरहरू मिलेर बस्नुपर्छ। हेर्नु त यो नानीले के सिक्छ हामीबाट, यस्तो यस्तो झगडा परेपछि यो नानीले के सिक्छ हामीबाट?
अब तपाईँको आमालाई जति सम्झाउँदा जति सहँदा नि हुँदैन त, अनि के गर्नु त त्यहाँभन्दा? अब विकल्प त्यही हो, आजबाट तपाईँ छुट्टै अलग्गै पकाएर खानु, म अलग्गै पकाएर खान्छु, सिद्धियो।
मेरो छोराले कमाएको छ, मोज गरी खाने भन्ने विचार गरे होला नि त।
ए तपाईँको छोराले कमाएर कहिले चाहिँ मलाई पठाउनु भएको छ? सबै तपाईँकै नाममा पठाउनु भएको छ।
सबै लाएकोदेखि खाएकोदेखि सबै मेरो छोराको कमाइ त हो नि।
अनि कसको खाने त है?
हो मम्मी हो, उहाँ पनि हाम्रै हो कि मम्मी, भाउजू पनि हाम्रै त हो नि।
अब त तपाईँको छोरोसँग आएपछि कता गाउँलेकोले दिएर खानु, गाउँलेको लाउनु त, पाल्छु खुवाउँछु पाल्छु भनेर ल्याएपछि पाल्नु परेन?
छोराले दिएको छ, मोज गरेछ, खाएको छ। अनि तिमी भैँसी हो र पाल्नलाई?
ए मम्मी धेरै न्युन नबुझिस त, भयो भयो, भाउजूलाई
भैँसी मात्रै पाल्छौ,
अनि के मान्छेलाई चाहिँ के फाल्छ?
धेरै नगराइछ, भाउजूलाई धेरै गनगन गनगन नगर्नु त भयो।
के पोको पारेर के फ्याल्छ मान्छेलाई चाहिँ बे गरेर ल्याएपछि?
भोलि पर्सि बुढेसकालमा पाल्ने भाउजू उहाँ नै हो कि हजुरलाई बुढेसकालमा फेरि। अहिले त्यस्तो नभन्नु न मम्मी,
लु भयो, म सक्दिनँ नानी तपाईँको आमासँग सम्झाए नि सम्झाउनु, गल्ती ठाने नि ठान्नु, आजबाट म अलग्गै बस्छु, उहाँ अलग्गै बस्नुहुन्छ, म सक्दिनँ।
पाल्नु साल्नु पर्दैन मलाई।
भाउजू त्यस्तो कुरा नगर्नु प्लिज, हजुरले त्यस्तो गर्नु सुहाउँदैन। हाम्रो एउटा दाइ, हजुर एउटा भाउजू, हाम्रो नानी, हामी यसरी झगडा गरेर हुँदैन। मम्मीको बानी यस्तै छ भनेपछि हजुरले अलिकति बुझिदिनु न भाउजू,
ए नानी मैले सकै त छु नि, सदा सदा पनि उहाँलाई हुँदैन त मैले के गर्नु ल भन्नु त?
त्यस्तो नभन्नु भाउजू। हामी सबैजना मिलेर बस्नुपर्छ। मेरो मुख हेरिदिनु, मम्मीले जति कराए पनि प्लिज मम्मी, म भाउ मम्मी एकछिन त हजुर चुप लाग्नु मम्मी, एकछिन चुप लाग्नु, चुप लाग्नु मेरो मम्मी, हजुर चुप लाग्नु एकछिन, मेरो भाउजू एकछिन, त्यस्तो नभनिन्छ मम्मी।
होइन छोरी, सम्झाउनु पर्दैन तिमीले, भयो भयो, जाउँ भित्र जाऊ छोरी, भित्र जाऊ, हामी भित्र जाउँ। पर्दैन पर्दैन, बोल्नु पर्दैन यसलाई। हामी जाउँ खाना, हामी खाना खान जाने हो छोरी, हामी।
भाउजू त्यस्तो हामी खाना खान जाने सबैजना जाने हो, त्यस्तो कुरा नगर्छ है मम्मी।
ऊ आए आउँछ, नआए आउँदैन।
म पनि जान्छु फेरि यो घर छोडेर फेरि, हजुरले यस्तो भन्नुहुन्छ म भाउजूलाई लिएर म पनि निक्लिन्छु फेरि यो घरबाट।
ल जाऊ छोरी, जाऊ जाऊ
म मम्मी पनि भन्दिनँ, त्यस्तो
जाऊ छोरी, बल्ल बल्ल माइती आएको मान्छे यस्तो कुरा गर्ने होइन, कुरा गर्नु
कस्तो नबुझ्ने
कुरा नगर्नु
पर्दैन।
मान्छे रहेछन् बा।
भाउजू। मेरो मुख हेरिदिनु, तपाईँ जाने कुरा नगर्नु। हामी सबैजनाको भित्र गएर खाना खान जानुपर्छ।
अब हेर्नु न त तपाईँको आमाको पारा
म छु हजुरको लागि, म छु। मेरो मम्मीले जे भने पनि चुप लाएर सहेर बसिदिनु भाउजू।
एउटा नन्दा आएछ, बल्ल बल्ल आएछ, आयो भनेर डहा गरेर कुन जान्छ।
ल मम्मी हजुरलाई मेरो मुख हेरेर चुप लाग्ने कि नलाग्ने?
हेर्नु। मैले तपाईँको छोरी आएर केही रिस डाह गरेको छैन कि आमा, कति एउटै कुरो बारम्बार घोचिरहनुहुन्छ के।
ल भनिस् त, मेरो मुख हेरेर चुप लाग्ने कि नलाग्ने?
ल जाउँ छोरी, जाउँ जाउँ, हामी खाना खान जाउँ भित्र,
ल नभए फेरि म पनि हिँडिदिन्छु। ल हिँड्नु भाउजू त हिँड्नु, भाउजू त्यस्तो
ल जानु, ल जानु, ल तपाईँ आमा छोरी जानु,
हामी जाने नि, जाउँ न, हामी जाने नि, जाउँ, हामी जाने, जाउँ, हामी जाने, जाउँ।
जिद्दी कुरा नगर्छ न मम्मी, म कहिले आउँदिनँ है अब यो घरमा फेरि। कस्तो हामी हजुरलाई मेरो आफ्नो छोरीको माया लाग्छ, बुहारीको पनि माया गर्नु पर्दैन?
ऊ आए आउँछ, आए नआए आउँदैन नि, जाउँ
त्यस्तो हुँदैन, सबैजना जानुपर्छ। ल मम्मी उठ्नु, भाउजू आउनु, खाना खान जानु।
जानु तपाईँहरू, म एकछिनमा खान्छु, तपाईँहरू
मेरो मुख हेरिदिनु होइन।
जाउँ नानी, जाउँ,
अह भाउजू
आमा छोरी खानु,
तिमी जाऊ, तिमी जाऊ।
म हजुरले नखाएसम्म म पनि खाँदिनँ, हुँदैन मम्मी एकछिन पर्खिनु।
म नानीसँग अहिले खान्छु, तपाईँहरू आमा छोरी खानु जानु।
नै आऊ नानी आऊ, होइन आऊ छोरो आऊ, जाउँ होइन आऊ भित्र जाऊँ। फुपूको माया लाग्दैन तिमीलाई?
अब लाएर के गर्नु, हजुरआमाको वरिपरि जान नसक्ने बनाउनु भएको छ,
मम्मी त्यस्तो नगरिस न मम्मी, त्यस्तो नभनिस न, जानुपर्छ क्या।
ए छोरीलाई मैले सम्झाउँछु।
एउटा भए नातिनीको त रिस गर्नुहुन्छ।
ल हिँड्नु भाउजू, मेरो मुख हेरिदिनु, मम्मीले जे भने पनि म छु नि त। मैले मम्मीको मात्रै कुरा सुनेको भए तपाईँलाई कस्तो हुन्थ्यो होला, मैले त हजुरको पनि त कुरा सुनेको छु नि भाउजू, जाऊँ न।
अब तपाईँले सुनेर भएन, अब कहिले काहीँ आउनुहुन्छ, अब तपाईँको आमाले यस्तो गर्नुहुन्छ, अनि म कति सहने कति चाहिँ सहेर बस्नु त ल भन्नु त?
ए छोरी, धेरै कुरा नगर्नु, जाउँ छिटो भित्र जाऊ,
मेरो पनि त मन हो, मेरो पनि ज्यान हो, दुख्छ, थकाइ लाग्छ, भोक लाग्छ, खाएकै लाएकै रिस गर्नुहुन्छ त, अनि कसरी यो घर धानेर बस्नु त म?
ल ठिकै छ, हजुरलाई छुट्टिनु मन लागेको छ भने पनि ठिकै छ, अहिले चाहिँ सँगै खाना खाउँ हामी। म हजुरसँग खाना खान चाहन्छु अहिले चाहिँ, त्यसपछि छुट्टिने कुरा गर्नु छ भने ल ठिक छ, जसरी हुन्छ हजुरलाई म छुट्याएर मम्मीसँग अलग्गै गर्दिनँ भन्छु दाइलाई पनि। ल ल हिँड्छु अहिले चाहिँ, यति भनेपछि त मान्नु नि
अब अहिले त भनिहाल्नु भयो, तर म चाहिँ अब तपाईँको आमासँग मिलेर चाहिँ म बस्न सक्दिनँ नानी, सधैँ यस्तो कल झगडा गरेर कसरी चल्छ घर भने।
मम्मी। ल अहिलेलाई जाऊँ न त, हामी सबैजना सँगै बसेर खाना खाउँ, अनि त्यसपछि सोचौँ ल।
ल ल हिँड्न त जाऊँ, ल हिँड्नु,
आऊ नानी आऊ जानु। ल हिँड्नु मम्मी, हजुर पनि एक शब्द नबोल्नु है, अब भित्र गएर एक शब्द नबोल्नु है मम्मी।
जाउँ छोरी, जाउँ छोरी, जाउँ।
ल हिँड्नु भाउजू, मिलेर बस्नुपर्छ नि।
ल हिँड्नु।
ल हिँड्नु।